नमस्कार। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेपालको संविधान कसरी संशोधन गर्न सकिन्छ भन्ने प्रक्रिया।
हो, नमस्ते। यो विषय 2072 सालको संविधानको धारा 274मा आधारित छ। हामी यसका चरणहरू अनि यसमा भएका व्यवस्थाहरू केलाउनेछौँ।
खासमा यो संशोधन प्रक्रिया किन यति महत्त्वपूर्ण छ, अलिकति पृष्ठभूमिबाट सुरु गरौँ न।
अवश्य। सुरुमै के बुझ्नुपर्छ भने संविधान देशको मूल कानून हो, तर समयसँगै परिवर्तन आवश्यक पर्न सक्छ। तर फेरि सबै कुरा परिवर्तन गर्न मिल्दैन।
ए, कस्ता कुराहरू परिवर्तन गर्न नमिल्ने हुन् त?
जस्तो कि नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता अनि जनतामा निहित सार्वभौम सत्ता, यी कुराहरूलाई प्रतिकूल असर पर्ने गरी संविधान संशोधन गर्न पाइँदैन।
मतलब यी त एकदमै आधारभूत कुरा भए, होइन त?
हो नि, यी प्रावधानहरू आफैमा संशोधन नै गर्न नमिल्ने खालका छन्। यिनले संविधानको मूल मर्मलाई जोगाउँछन्।
ल, त्यसो भए संशोधन गर्न मिल्ने विषयमा प्रक्रिया चाहिँ कसरी सुरु हुन्छ त? कहाँबाट?
संविधानको कुनै धारा बदल्नु पर्यो वा खारेज गर्नु पर्यो भने त्यसको विधेयक संघीय संसदको कुनै पनि सदनमा, कि त प्रतिनिधि सभा कि राष्ट्रिय सभामा पेश गर्न मिल्छ।
ए, जुनै सदनबाट पनि सुरु गर्न पाइयो?
हो, पाइयो। तर विधेयक पेश गर्ने बित्तिकै त्यो गोप्य रहँदैन। एउटा महत्त्वपूर्ण शर्त छ।
के शर्त होला त्यो?
विधेयक पेश भएको 30 दिनभित्र सर्वसाधारणको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशित गर्नै पर्छ।
ए, मतलब सबैले थाहा पाउन् भनेर।
हो, एकदम। यसले पारदर्शिता बढाउँछ, के संशोधन हुन लागेको छ भन्ने कुरा नागरिक स्तरसम्म पुग्छ।
अनि मैले सुनेको कतिपय संशोधनमा त प्रदेशहरूको पनि भूमिका हुन्छ रे नि?
बिल्कुल हुन्छ, खास गरी दुई अवस्थामा। यदि विधेयक कुनै प्रदेशको सिमाना हेरफेर गर्ने खालको छ।
ए, सिमाना जस्तो संवेदनशील विषयमा।
हो, वा संविधानको अनुसूची 6 मा भएका विषयसँग सम्बन्धित छ भने, जुन प्रदेशको अधिकार सूची हो, त्यस्तो विधेयक सभामुख वा अध्यक्षले 30 दिनभित्र सम्बन्धित प्रदेश सभामा सहमतिका लागि पठाउनुपर्छ।
अनि प्रदेश सभाले के गर्नुपर्छ त?
प्रदेश सभाले विधेयक पाएपछि 3 महिनाभित्र निर्णय दिनुपर्छ।
3 महिनाभित्र कसरी निर्णय गर्ने?
आफ्नो जम्मा सदस्य संख्याको बहुमतले कि त स्वीकृत गर्ने कि अस्वीकृत गर्ने, अनि त्यसको जानकारी संघीय संसदलाई पठाउनुपर्छ।
यदि प्रदेश सभाले तोकिएको समय, मतलब 3 महिनामा जानकारी दिएन भने नि?
त्यस्तो अवस्थामा संघीय संसदले त्यो विधेयकलाई अगाडि बढाउन सक्छ, प्रक्रिया रोकिँदैन।
तर यदि प्रदेश सभाले बहुमतले अस्वीकृत नै गरिदियो भने?
हो, त्यो महत्त्वपूर्ण छ। यदि बहुमत सदस्यले विधेयक अस्वीकृत गरे भने त्यो विधेयक त्यहीँ निष्क्रिय हुन्छ, अगाडि बढ्दैन।
ए, भनेपछि प्रदेशको सिमाना वा उसको अधिकारसँग जोडिएको विषयमा प्रदेशको सहमति अनिवार्य जस्तै भयो।
हो, संघीयताको मर्म अनुसार यो एकदमै महत्त्वपूर्ण व्यवस्था हो।
ल, अब मानौँ विधेयक प्रदेशको सहमति चाहिने खालको छैन वा प्रदेशबाट स्वीकृत भएर आयो, त्यसपछि के हुन्छ?
त्यसपछि त्यो विधेयक संघीय संसदका दुवै सदनमा जान्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा।
अनि त्यहाँ कसरी पारित हुनुपर्छ? सामान्य बहुमतले हुन्छ?
हुँदैन, यहाँनिर प्रक्रिया अलिक कडा छ। दुवै सदनले आआफ्नो तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतले पारित गर्नुपर्छ।
2/3 बहुमत दुवै सदनमा, यो त निकै उच्च थ्रेसोल्ड भयो नि।
हो नि, यो साधारण बहुमतले हुने कुरा होइन। यसले के देखाउँछ भने संविधान जस्तो चीजलाई सामान्य राजनीतिक जोडघटाउ वा क्षणिक लाभका लागि सजिलै फेर्न नसकियोस्।
मतलब ठुलै राजनीतिक सहमति चाहियो, होइन त?
एकदम, लगभग राष्ट्रिय सहमतिको तहमा नपुगी संविधान संशोधन गर्न गाह्रो हुने भयो। यसले संविधानलाई स्थायित्व दिन्छ।
यो त निकै सोच विचार गरेर राखिएको प्रावधान रहेछ। ल, दुवै सदनबाट 2/3ले पारित भइसकेपछि अन्तिम चरण के हो?
त्यसपछि त्यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ।
अनि राष्ट्रपतिले?
राष्ट्रपतिले विधेयक प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ।
अनि प्रमाणीकरण भएपछि?
प्रमाणीकरण भएको मितिदेखि नै संविधान संशोधन भयो भनेर मानिन्छ। त्यो संशोधन लागू हुन्छ।
ए, ल, अब प्रष्ट भयो। प्रक्रिया त साँच्चै नै बहुस्तरीय रहेछ। विधेयक पेश गर्ने, सार्वजनिक गर्ने, आवश्यक परे प्रदेशमा पठाउने, अनि सबैभन्दा गाह्रो खुड्किलो दुवै सदनको 2/3 बहुमत र अन्त्यमा राष्ट्रपतिबाट प्रमाणीकरण।
हो, तपाईँले ठिक भन्नुभयो। यो प्रक्रियाले एकातिर संविधानका आधारभूत कुरा जस्तै सार्वभौम सत्ता अनि संघीयता जस्ता पक्षलाई जोगाएको छ, अर्कोतिर परिवर्तनको आवश्यकता पर्दा एउटा स्पष्ट तर अलिक कठिन बाटो पनि दिएको छ।
त्यो 2/3 व्यवस्थाले चाहिँ संशोधनका लागि एकदमै फराकिलो राजनीतिक सहमतिको खोजी गर्नुपर्ने बनायो है।
हो, बिल्कुल। दलहरूबीच गहिरो संवाद र सहमति बिना संविधान संशोधन लगभग असम्भव जस्तै छ यो व्यवस्थाले गर्दा।
आजको यो छलफल निकै जानकारीमूलक रह्यो। यो सबै सुन्दा एउटा प्रश्न मनमा आउँछ। संविधान बनाउनेहरूले यो प्रक्रिया मार्फत स्थिरता र समयअनुसारको परिवर्तनशीलता बीच कस्तो सन्तुलन खोज्न खोजेका होलान्? अनि दलहरूले संशोधनका लागि रणनीति बनाउँदा यो प्रक्रियाले कस्तो असर पार्ला? यो पक्कै पनि सोच्न लायक कुरा हो।
निश्चय नै यो प्रक्रियाको प्रभाव र यसले सिर्जना गर्ने राजनीतिक अभ्यासहरू नियाल्न लायक छन्।